धनकुटे रोड जस्तो ठाउँमा यसरी खोला बगिरहेछ गाडी कुद्ने ठाउँमा हैन। धन्कुटे रोड यो गाडी कुद्ने ठाउँ। यहाँ त खोला त बाढी आइरह। यहाँ के माछा हालिदिनु माछा कि गाडी नै कुद्ने बनाउनु। बाफ्रे बाफ्रे।
सम्पूर्णमा सेवा वा नमस्कार गर्न चाहे र साइन अनुसार सबैलाई रेस्पेक्ट छ, सलाम गर्न चाहन्छु। सबैलाई सम्झेको छु, माया छ सबैलाई र सबैले किराँती भ्लगलाई पनि माया गर्नु होला। आज चाहिँ म ग्रिन टीमा आइसकेको छु। अब यहाँ के हुन्छ कसो हुन्छ होइन, केही थाहा छैन म होइन, केही थाहा छैन। अब के कहाँ जाने के गर्ने होइन, पानी पर्ला पर्ला जस्तो छ यहाँ। अब हेरौँ के कस्तो हुन्छ, कता कोही हुन्छ कि हुँदैन कि है। भिडियोमा हेरेर सबैले माया सपोर्ट गर्नु होला। लिँदैछु भने राम्रैको लागि होला कि भन्ने छ होइन। ल सबैले माया सपोर्ट गर्नु होला है त। पानी पऱ्यो भने त अब रोके रोके होला होइन, पानी परेन भने कहीँ गइएला कि के हुन्छ है त। भिडियोमा हेरेर इन्जोय गर्नु होला।
तपाईँ चाहिँ भिडियो बनाउने र भए पनि पर पुग्नु भएन। यस्तो पनि त आउनै सक्दैन।
आयो पानीले त
अब पौडी खेल्ने कतिको हुन्छ।
के साह्रो पानी आइदियो हौ उहेर काम आज फेरि उयो गरौँ भनेर त झन् आज त पानीले त उहाँहरू रोडमा त कत्रो छ ठुलो पानी बाढी नै छ।
तपाईँलाई किन त्यहाँ पर उभिनु भयो? बेकार काममा जुत्ता भिजाएको छ तपाईँले। ऊ त्यहाँ पनि के ल के हौ, गाडीहरू त पौडी खेल्दै हिँड्छ त त्यहाँ। झन् ठुलो पऱ्यो।
खिच्नुहुन्न के यस्तो भिडियोहरू? यो हाम्रो भाइहरूको चाहिँ खिच्दैन, म त खिच्दिनँ।
के
ल कान्छ।
मित्रहरू पानी चाहिँ यसरी परिरहेछ। मैले चाहिँ यहाँ यसरी उतापट्टि लगाइदिएको क्या, पानी यसरी यताभित्र पर्दाखेरि चाहिँ जाम हुन्छ र उताभित्र पस्ने सम्भावना भएर चाहिँ त्यसरी लगाइदिएका छौँ, खोलिदिएका छौँ। पानी यसरी जाँदैछ। ल ल ल पानी त राम राम राम, के साह्रो हो यो, बाफ्रे बाफ्रे। खाली खुट्टै जानु पर्यो अब यसरी। गाइस म चाहिँ जाँदैछु है, जाँदैछु। पर ड्रेनमा हेर्न जानु पर्यो आज पनि। पानी चाहिँ के कस्तो छ। बिस्तारै बिस्तारै बिस्तारै। Oh my goodness. But यस्तो आइरह यार बाबा, के हो यो? तेरिको यस्तो आइरह कि यस्तो आइरह पानी। खोला बगिरहेछ, खोला खोला। बाफ्रे बाफ्रे, खोला त कत्रो आएको। धनकुटे खोला आयो कि क्या हो? यो त धन्कुटे रोड जस्तो लाग्छ मलाई, धन्कुटे खोला आए जस्तो छ। धन्कुटे खोला बगिरहेछ गाइस, धन्कुटे खोला। आम्मामामा, बिस्तारै। आम्मामा, यहाँ चाहिँ हाम्रो प्रदेश सरकारहरूको चाहिँ यसो ध्यान आकर्षण गए हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ। यो पानीलाई नियन्त्रण गर्नु पर्यो। ए पानीलाई नियन्त्रण गर्नुपर्छ यो खोलामा। यसरी हेरौँ त ल, राम राम यसरी यो खोलामा गाडी कुदाउँदा त गाँठे। यो कहाँ रोड हो त, अनि खोला हो नि हौ। बिस्तारै बिस्तारै।
ल गाइस, यहाँ चाहिँ सरकारको ध्यान आकर्षण जानुपर्ने हुन्छ। यो यी यस्तो छ, यो धरानको यो धनकुटे रोड होइन, धन्कुटे रोड जस्तो ठाउँमा यसरी बिग्रिरहेछ। यसरी धनकुटे रोड जस्तो ठाउँमा चाहिँ खोला बगिरहेछ गाडी कुद्ने ठाउँमा। यहाँ के गाडी कुद्ने ठाउँ बनाऊ कि माछा हालौँ माछा? यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो सरकार।
ल मित्रहरू, यहाँ म चाहिँ नारायण चोकमा आइपुग्न लागेँ। यो नारायण चोकको यहाँ खोला देख्न सकिन्छ यहाँ। ल बाबा, खाली खुट्टा आइयो यार। हट, यहाँ हेरौँ कस्तो छ यहाँको माहौल। ओ my God, ल बाफ्रे बाफ्रे, हट कत्रो आएको। यो चाहिँ 16 12, यो चाहिँ होइन 16 12 13 होइन, थुप्रै ठाउँबाट मिसेर आउँछ। ड्रेन चाहिँ हामीले श्रमदानबाट बनाएको यो धरान 10 को नारायण पथको ड्रेन होइन। यो ड्रेनले एकदमै राम्रो काम गरिरहेको छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो ड्रेनले कति काम गरेको छ होइन। यो श्रमदानबाट बनाएको हो। हेर्नुहोस्, यस्तो पानी आइरह, आमा बाफ्रे बाफ्रे। यदि यो श्रमदानबाट यो नबनाएको भएदेखि होइन यहाँ कति यहाँनिर क्षति हुन्थ्यो भन्ने कुरो त बुझिहाल्यो नि। श्रमदानबाट के नै हुन्थ्यो भन्ने मान्छेहरूले चाहिँ हेर्नु होला। धरान 10, धरान उपमहानगरपालिका वडा नम्बर 10 भित्र यो ड्रेन देख्न सकिन्छ। श्रमदानबाट यस्तो मजाको ड्रेन बनाइएको छ। यहाँ हेर्नुहोस्, यदि यो श्रमदानबाट नबनाएको भएदेखि यो पानी होइन यो रोडभरि कुद्थ्यो। यो रोड, यो हिँड्ने रोड पनि हुँदैन थियो होला, बाहिर बाहिर कुद्थ्यो पानी। अनि यहाँ हेर्नुहोस्, यहाँ कत्रो फोर्स आएको छ होइन जम्मा भएर। अनि यो पानी यता तल्लोपट्टिको त धनकुटे रोडको जस्तै हुन्थ्यो। यहाँनिर धन्कुटे रोडमा यस्तो यस्तो डेन्जर भइरहेछ होइन, खोला पुरा गाडी डुबानमा छ हौ, गाडी डुबानमा छ। त्यस्तै हुन्थ्यो यहाँ पनि यदि श्रमदानबाट नबनाएको भए होइन। श्रमदानबाट के चाहिँ हुँदैन हौ, के चाहिँ हुँदैन। कति विकास गरिआएको छ धरानमा यार। ए क्या के अन्याय भनिन्छ, अब के भन्नु होइन, केही छैन। विकास देखि नै रहनु भएको छ देख्नेले होइन, नदेख्नेलाई त अब के नै भन्न सकिन्छ। तर धेरै तपाईँहरू विरोध पनि नगर्नु होला कृपया। ए तपाईँहरू विरोध गर्नुको साटो चाहिँ त्यो धनकुटे रोडमा यसरी खोला बाढी आइरहेको छ, रोडैभरि यसरी होइन भरिएर यसरी बाहिर बाहिर गइरहेछ। यहाँ अस्ति हामीले सफा पनि गरेको यहाँनिर होइन। विरोध गर्ने मान्छेहरू चाहिँ यो ठाउँमा आएर विकास गर्नु। यो म के पारा हो यो, यो ठाउँमा आएर तपाईँहरूले विकास गर्नु होइन, विरोध धेरै नगर्नु। यो यसरी यो रोडैभरि धनकुटे रोड जस्तो ठाउँमा चाहिँ पानी यसरी कुदिरहेछ, खोला कुदिरहेछ रोडै रोडमा। यसलाई कसरी हुन्छ त नियन्त्रण गर्नु पर्यो सरकारले। यहाँ चाहिँ यसो आँखा डाल्नु पर्यो र विरोधीहरू पनि यसो यहाँनिर आएर चाहिँ तपाईँहरूले हातेमालो गरेर सघाउनु भने तपाईँहरूलाई हामी पनि सघाउँछौँ होइन। यो भोलिको दिनमा यसरी नहोस्, यसको साथमा तपाईँहरू आउनु होला। तपाईँहरूको ठाउँमा हामी पनि साथ दिन्छौँ तपाईँहरूले गर्नुभएको यो ठाउँमा होइन, त्यो भन्न चाहन्छु।
धन्कुटे रोड जस्तो ठाउँमा यसरी खोला बगिरहेछ गाडी कुद्ने ठाउँमा होइन। धन्कुटे रोड यो गाडी कुद्ने ठाउँ, यहाँ त खोला त बाढी आइरह। यहाँ के माछा हालिदिनु माछा कि गाडी नै कुद्ने बनाउनु हौ? सरकारको ध्यान आकर्षण जानु पर्यो। हाम्रो ठुल्ठुलो चेयरमा हुनुहुने होइन। यहाँ त यस्तो छ अवस्था, अवस्था यहाँ यस्तो छ, अवस्था यहाँ यस्तो छ, अवस्था यहाँ यस्तो छ। सरकारको ध्यान आकर्षण जाने कि नजाने यो ठाउँमा? ल यो देशको लागि केही गर्नुहोस्। यो पनि नेपालभित्रै पर्छ। यो पानी यसरी खोला चाहिँ, यो पानी चाहिँ यसरी रोड रोड बगिरहेको छ। यसलाई नियन्त्रणमा गर्नको लागि के कसरी गर्न सकिन्छ होइन, सरकारको ध्यान आकर्षण जानु पर्यो। ल यहाँ त अहिले त रहेछ त, यहाँ पानी यसरी हालिदिएको थिएँ मैले, खोलिदिएको थिएँ, यहाँ यतापट्टि हालिदिएको थिएँ। ल खतरनाक। ल अहिले चाहिँ हल्का सुकेछ। ल ठिक छ। यहाँ चाहिँ पुरै पानी रोकिसकेको छ, यहाँ देख्न सकिन्छ यसरी पानी थोरै थोरै आउँदैछ, पुरा रोकिसकेको छ अहिले चाहिँ पानी। पुरै रोड खाली खाली छ। पानी आउँदाखेरि चाहिँ रोड त अनि के हो के हो नि होइन। र गाइज कतै जान्छु भनेर सोचेको थिएँ, सोच्न चाहिँ पानी पऱ्यो होइन। यो पानीले बा कतै क्षति पुऱ्यायो कि भनेर चाहिँ तपाईँहरूलाई यसो देखाएँ होइन। पानी बबाल परिरहेछ र अलिकति सरकारले चाहिँ ध्यान आकर्षण दिनुपर्ने हो कि भन्ने कुरो पनि छ मेरो विचारमा। किनभने रोडमा यसरी गाडी कुद्नै अप्ठ्यारो हुने गरी रोडमा पानी कुदिरहेको हुँदाखेरि चाहिँ अप्ठ्यारो होला होइन। यसलाई चाहिँ नियन्त्रणको लागि चाहिँ सरकारले ध्यान आकर्षण गर्नु पर्यो। र ठुलो यो नाली होइन, यो नालीलाई ठुलो बनाउनु पर्यो। यहाँ घरमा पुरा जाने होइन, यो भिरालो छ यस्तो रोड यस्तो उचाइ छ यहाँ, यो मिलाएको छैन मजाले होइन। सो रोडबाट पानी यो भरिएर चाहिँ यतातिर आएछ, यतातिर आउँदाखेरि चाहिँ समस्या हुन्छ, घरलाई समस्या हुन्छ। त्यो भएको कारणले अलिकति यो धनकुटे रोडमा चाहिँ धेरै यहाँ समस्याहरू देखिरहेको हुनाले ध्यान आकर्षण दिनुपर्ने हो कि जस्तो लाग्यो। र म चाहिँ आज कतै पनि गइनँ, यहीँनिर पानीकै यो आयो होइन, पुरा रोक्यो। त्यो भएको कारणले सबैले माया सपोर्ट गर्नु होला है। तर अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु योभन्दा है, बबाल बबाल भिडियो लिएर आउनेछु। Okay, see you next video.